साधना गर्नलाई के हामीसँग के आयो? एउटा प्रथम लग्न आयो, प्र ल हामीसँग छ हो। अब अर्को के छ हामीसँग? दल छ। अब दल छ, प्र ल र दलको सहायताले हामी बाँकी जम्मै निकाल्नु पर्यो। हामीलाई सहयोग गर्ने प्र ल र दल मात्रै हुन्।
साधना
भाव सन्धि साधन लेख्नुहोस्।
साधना।
अब यहाँनिर हेर्नु है, कसरी जाने, सजिलो तरिका खोज्नु पर्यो। दशम भाषामा लेख्नुहोस् एक।
कविताहरू पनि पद्यमा पनि दिएको।
ओहो, मलाई बनाउनु त भोलि यसैलाई चाहिँ कविता बनाएर लिएर आउला म। अहिले त त्यहाँ भयो आँसु कवि भए पो टक्क टक्क अहिले बनाइहाल्नु होइन, बल्ल बल्ल कति दिन लाग्छ एउटा बनाउनलाई। दशम लग्नमा 6 राशि जोड्ने, दशम एक नम्बरको कुरा, दशम लग्नमा 6 राशि ड्यास दिँदै जानुहोस् न, यस्तो छेउछेउमा ड्यास ड्यास दियो, नयाँ नयाँ कुरा आउँछ, नम्बर पनि दिनु परेन, नम्बरको अर्को अर्थ पनि आउँछ। दशम लग्नमा 6 राशि जोड्ने चतुर्थ भाव हुन्छ। प्रल कति थियो? 5,
4 5
यो 4 हो,
4 5 50 34।
4 5 50 34। दशम लग्न 1 3 40 21 दशम लग्न। अब अहिले चाहिँ चतुर्थ लग्न,
लग्न र भाव त्यही भयो।
भाव भन्नु र त्यो लग्न भनेको एउटै कुरा हो। प्रथम भाव, दशम भाव, चतुर्थ भाव भन्नु, चतुर्थ लग्न, दशम लग्न भन्नु एउटै कुरा हो। अब यसलाई चतुर्थ भाव निकाल्नलाई हामीले के लेख्यौँ? दशम लग्नमा 6 राशि जोड्ने।
6 7
50 34 होइन, 4 छुट्टियो त्यहाँ 34मा प्रथम
कहाँ
34 4 3 को पछि
लग्नमा 34।
यो हो?
4 पनि लेखिएन।
त्यो छुटिया त्यस्तो भएको बुझे हुन्छ, बुझे हुन्छ। अब 6 राशि जोड्दाखेरि त दशममा के हुने भयो? 7 3 40 21 भयो। यो चतुर्थ लग्न पनि आयो,
त्यसमा
भयो। अर्को एउटा आयो नि, प्रथम लग्नमा
दशम लग्नमा 6 राशि जोड्यो भने चतुर्थ लग्न।
आयो। पहिले अब अर्को नभन्नु, यसैलाई जोड्दै जाउँ, हुँदैन कि अर्को भनेर सुरु निकाल्नु, आएको जति मिलाएर जाउँ, फेरि बिचमा अर्को आयो भने अप्ठ्यारो पर्ला। चतुर्थ लग्नबाट प्रथम लग्न घटाउने, अर्को नम्बर।
प्रथम लग्नमा
चतुर्थ लग्नबाट
चतुर्थ लग्नबाट प्रथम लग्न घटाउने र 6ले भाग गर्ने। चतुर्थ लग्नबाट प्रथम लग्न घटाउने, घटाएर आएकोलाई 6ले भाग गर्ने, भागफल षडांशक हुन्छ। षडांशकलाई अर्को नम्बरमा षडांशकलाई 30 मा घटाउने, 30 डिग्रीमा अहिलेदेखि घटाउँछौँ नि हामी। षडांशकलाई 30 मा घटाउने, 30 मा घटाउने, 30 मा घटाउने शेषांशक हुन्छ। शेषांशक, शेष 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 यस्तो शेष शेषांशक, कस्तो गजबको छ, शेष अंश सबै छ। शेषांशक 30 मा घटाउने शेषांशक हुन्छ। के के गर्ने भन्ने दिमागमा सेट गर्नु न पहिले, टक्क टक्क लगेर पहिले त्यसलाई सेट गर्नु त दिमागमा। दशम लग्नमा 6 राशि जोड्ने चतुर्थ लग्न हुन्छ। चतुर्थ लग्नबाट प्रथम लग्न घटाउने,
यसलाई यहाँ घटाउनु
भाव भन्नु, लग्न भन्नु, स्थान भन्नु, जे भने एउटै हो, एउटै हो त्यो।
छले भाग गरेर डिग्री पाउनु पर्छ।
डिग्री त सबै क्यालकुलेटरको डिग्रीमै हान्नु पर्यो नि त। तपाईँको त्यहाँ त धेरैवटा आउँछ, तपाईँ क्यालकुलेटर प्रयोग नगरिकन त गाह्रो हुन्छ। आउनु त आउँछ, नआउने होइन, होइन? घटाउने, घटाएर जे भाग फल आउँछ त्यसबाट त्यसलाई चाहिँ 6ले भाग दिने षडांशक हुन्छ। त्यो षडांशकलाई 30 डिग्रीबाट घटाइदिने शेषांशक हुन्छ। ल, अर्को नम्बर, प्रथम भावदेखि, भाव भन्नु लग्न भन्नु एउटै कुरा हो है फेरि। प्रथम भावदेखि चतुर्थ भावसम्म षडांशक जोड्ने, भावदेखि चतुर्थ भावसम्म षडांशक जोड्ने र चतुर्थ भावदेखि सप्तम भावसम्म शेषांशक जोड्दै जाने। चतुर्थ भावदेखि सप्तम भावसम्म शेषांशक जोड्दै जाने। जोड्दै जाने। सप्तम भागदेखि दशमसम्म षडांशक र दशमदेखि द्वादश सन्धिसम्म शेषांशक जोड्ने अथवा उल्टो पार्ने जे गरे नि हुन्छ। हामीले त लग्नमान बनाएर थियो नि, फनक्कै फर्काइदिएपछि आएको थियो नि त।
सप्तम भावदेखि चाहिँ
त्यस्तो 7सम्म लेख्नुभयो नि,
7देखि
सप्तम भावसम्म जोड्दै जाने।
शेषांशक जोड्दै जाने।
अनि
अब यसै बेला क्लोज गरिदिनुहोस्, अर्को त नलेखे नि आफै बुझ्नुहुन्छ। प्रथम प्रथम भाव के अरे प्रथम भाव त हामीसँग अटोमेटिक छँदैछ। प्रथम सन्धि, द्वितीय भाव, द्वितीय सन्धि, तृतीय भाव, तृतीय सन्धि, चतुर्थ भाव, चतुर्थ सन्धि पञ्चम भाव, पञ्चम सन्धि षष्ठ भाव, षष्ठ सन्धिसँग सम्म क्रमशः आउँछ। लेख्नुहोस्, हामी गरेपछि बुझ्नुहुन्छ। तपाईँले यति होइन, यो त दिमागको कुरा पनि हो नि। प्रथम भयो, प्रथम के आयो? भाव पछाडि सन्धि हुन्छ,
यो प्र्याक्टिकल गऱ्यो भने आफै
होइन? भाव पछाडि सन्धि, एउटा भाव एउटा सन्धि, एउटा भाव एउटा सन्धि हुने भयो। प्रथम भाव पछाडि के आयो? प्रथम सन्धि। प्रथम सन्धि पछि पहिलो पछाडि के आउँछ? दोस्रो। अनि दोस्रो भाग दोस्रो सन्धि, अनि तेस्रो भाव तेस्रो सन्धि, चौथो भाग चौथो सन्धि, पाँचौँ भाव पाँचौँ सन्धि, छैटौँ भाव छैटौँ सन्धि, सातौँ भाव सातौँ सन्धि। पुरै लेख्नुपर्छ कि दिमागमा लेख्यो यति भनेपछि? होइन, प्र्याक्टिकल गरेपछि बुझ्नुहुन्छ।
म प्र्याक्टिकल गरेँ।
त्यो त दिमागमा यति कुरा बुझ्ने मात्रै हो क्या,
सन्धि कहाँबाट आयो?
जोड्नुपर्छ। अब जो के के गर्ने क्रमशः जोड्दै जाने भनेको छ नि। अब हेर्नुहोस् है, तपाईँले हिसाबमा जानुहोस्, म उदाहरण गरिदिन्छु। अब चतुर्थ लग्नमा के अरे 10 6 राशि जोडेपछि चतुर्थ आयो। अब यसमा चाहिँ चतुर्थबाट प्रल घटाउने -4 5 50 34। तपाईँले क्यालकुलेटर छ, तपाईँ धनी हुनुहुन्छ, घटाइदिनु छिटो। मेरो त यहाँ 11मा 4 घट्यो 7मा के, 3 1 4, 8मा 4 गयो 4मा के, 10मा 1 घट्यो 9मा के, 10मा 6 घट्यो 4मा के, यो के हो राशि अंश होइन, 5 1 6, 33मा 6 घट्यो 27 बाँकी, 4 1 5 2 बाँकी। एकचोटि हेर्नुहोस् है,
33मा 5 28।
एक वटा गयो, एक वटा
घटाएर हेर्नुहोस् है, हो कि होइन। क्यालकुलेटरमा हाल्नु, क्यालकुलेटर।
2 27 50 27।
यसरी घटाउँदा कहीँ बिग्रिन्छ क्या।
डिभाइड बाई 6 भयो।
ल अब यसलाई चाहिँ के गर्नु पर्यो, यो के हो?
30ले घटाउनु पर्यो। सदांशलाई 30मा घटाउने।
यो के भयो?
होइन नि, छले भाग
छले भाग।
ए हो।
यो के भयो? यो चार डिजिटलाई अब कुन चाहिँ यो चार डिजिटको
यो खै राशि नगरे पनि आउनु त पर्ने हो, मैले प्र्याक्टिस गरेको छैन। अहिले राशि सहित गर्नु न। 30 दुना 60 प्लस 27 गरेपछि कति भयो? त्यही त हो नि।
9 45
हजुर
14 34 47।
कति? 14 13 14 15 16 भन्दा अगाडिको अङ्क अरू आउनु हुँदैन है।
14 38 17
हो, त्यसो चाहिँ चित्त बुझ्छ। 13 14 12 सम्म पनि आउँछ। 12 13 14 15 16 17 भन्दा अगाडिको अङ्कहरू फरक आयो।
17.85।
बराबर 14
14 38
38
17.8।
17, 17लाई अब 0.8 भनेपछि 18 मान्ने। सहमत हुनुहुन्छ नि? यति आयो। यो के भयो? यो यसको नाम षडांशक भयो।
दुई राशि
षडांशक भयो, चित्त बुझ्यो? अब हामीले के भनेका थियौँ?
यसलाई 30मा
यहाँ गुरु एकछिनको हिसाबले आयो।
तपाईँको राशिलाई छ नि, राशिलाई त यो त क्यालकुलेटर त 3 डिजिजमा छ नि त, डिग्री मिनट सेकेन्ड। राशिको लाई त तपाईँले क्यालकुलेटरमा त डिग्रीमा पहिले लैजानु पर्यो नि। राशिलाई 30 ले गुन्नु पर्यो। कतिवटा राशि छ? दुईटा। दुईटा राशि भनेको अंशमा कति हुन्छ?
14।
30 दुना 60। 60 र 27 जोड्दा कति हुन्छ? 87 डिग्री हुने भयो क्यालकुलेटर। यो त अस्ति नै भनिसकेको कुरो, राशिलाई यसो गरेर लैजाने भनेर।
बिर्सिने त सिद्धान्तै हो।
14 38 18, ठिक छ, आयो। ल 14 38 18 भएपछि अब हामीले के गर्यौँ? यसलाई 30 मा घटायौँ।
30मा घटाउँदाखेरि 14 मात्र आयो।
कहाँ 14 मात्रै आउँछ?
14 38 मात्र।
14 38 18
15 21 भयो।
15
21 भयो।
21 42। यो षडांशको यो चाहिँ के भयो? शेषांशक भयो। अब पहिले चाहिँ के छ? प्रथम लग्नबाट चौथो भावसम्म षडांशक जोड्ने भनेको थियो हो। ल हेर्नुहोस्, षडांश कति हो? 14 38 18। यो त अंश हो नि त, नामै अंश। 14, यो त अगाडि त 0 हो नि। 14 38 18 जोड्दा 8 4 12 को 2, 1 1 2 3 5, 8 को 8, 5 3 8 को 2, 14 होइन यो 14 5 19 20, यो कति भयो? 4। ठिक छ? के भयो? ठिक छ छैन? अब यसको नाउँ अघि यो के भयो? प्रल। प्रल यसको चाहिँ प्रथम लग्नमा षडांशक जोडेपछि प्रथम सन्धि। अब फेरि कति छ? 34 14 38 18। फेरि जोड्नुहोस्, 8 2 10 को 0, 1 1 2 5 7, 8 2 16 1 17, 3 2 5 1 6 को 0, 4 1 5, 2 1 3 को 0, 4 1 5। मिलेन भने त्यहाँ जोड्या मिलेन, हेर्नुहोस् है। हेलो, मलाई 1 घन्टा पछाडि गर्नु है, म क्लासमा छु। यो मिलो अङ्क चाहिँ जोड्या मिलो कि मिलेन? ल, यसको नाउँ द्वितीय भाव। सन्धि पछाडि त भाव आउँछ नि, द्वितीय भाव, एउटा भाव एउटा सन्धि। त फेरि जोड्ने 14 38 18।
का
30 अनि त्यहाँबाट
के भयो, फरक पर्यो? म त कुरै बुझ्दैन यहाँ। 14 38 18, 18 10 28 38 7 45, 14 5 19, 5 को 5। कति सजिलो आयो जोड्न पनि। अब द्वितीय भाव पछाडि के आउँछ? द्वितीय सन्धि। सन्धि है जोड्ने, फेरि सम्धि भन्नु होला होइन, सन्धि। यो यस्तो लेख्नु त फेरि सम्धि होला, सन्धि लेख्नु पर्ला, यो माथिको हटाएर होइन। कहाँ झऱ्यो हजुर?
त्यही छ।
ए यहीँ रहेछ। अब द्वितीय सन्धि भयो होइन। अब फेरि जोड्नुहोस्, कति जोड्ने? 14 38 18, 8 8 16 को 6 आयो 1, 2 1 3 1 4, 8 5 13 को 3 आयो 1, 4 3 7 1 8, 9 4 14 को 4 आयो 1, 3 को 0, 5 1 6।
46 र 56
28 र 18 त 46 होला।
यो भाव
तृतीय भाग होइन। अब फेरि गर्नुहोस्,
चतुर्थ भागसँग जोड्दै जाने हो।
यो माथि अहिले आइसकेको छ होइन, त्यहाँ जोड्नलाई 6 6 4 23 46 होइन, 6 4 23 46, 6 4 23 46। यो चाहिँ के छ? तृतीय भाव। तृतीय भाव, तृतीय भाव छ भने अब फेरि के गर्नु पर्यो? 14 38 18, 14 38 18, 8 6 14 को 4 आयो 1, 4 1 5 1 6 को 0 आयो 1, 8 3 11 1 12 को 2 आयो 1, 3 2 5 1 6 को 0 आयो 1, 14 4 18 1 19 6 को 6। क्यालकुलेटरमा हाल्नु है टक्रक्क। खै अब यो त भर हुँदैन। तृतीय भाग, तृतीय सन्धि। अब यसमा चाहिँ कति जोड्नु पर्यो? 14 38 18, 14 38 18, 18 4 22, 38 2 40, 19 9 4 13 को 3 आयो 1, 1 1 2 1 3 को 3 6 1 7 मिल्यो? 7 3 40 22 यहाँ छ होइन। अब यो अघि यो के भयो? तृतीय सन्धिको चतुर्थ भाव ऐ निकालेको हो कि होइन? यो दशम लग्नमा 6 राशि जोड्दा आएको हो कि होइन? यो हो, आयो, ठ्याक्कै मिल्यो।
21 र 22, 21 र 22।
21को 22
त्यो चाहिँ अब त्यो मुनतिरको अङ्क छोड्या छ नि
ठ्याक्कै 5.87 गऱ्यो। एक पला त फरक, पला
होइन, एक पल्लाले फरक आउँछ होइन।
दुई पला फरक।
त्यो चाहिँ के भने विकाला हामीले छोडेको छ नि, जोड्दाखेरि त आयो नि त्यो पनि, तर लेख्ने बेला मिलाएर लेखिदिनु पर्छ भए आयो भने दुईटालाई हेर्दाखेरि एकातिरको एउटा एकातिर एउटा राख्नु हुँदैन अपोजिट।
अघि हामीले त्यो 8.5 त्यो समेत राखेर गऱ्यो भने
अब जस्तो छ नि दशम लग्नसँग र चतुर्थ त अपोजिट राशि मात्रै छ फरक हो नि त, अंश कला विकाला त एउटै हुनु पर्यो। प्रथम लग्नसँग सातौं लग्न पनि फेरि के हुन्छ,
ठ्याक्कै छ।
छ राशि फरक हुन्छ, अंश कला विकला एउटै हुनुपर्छ। त्यस्तो अवस्थामा एउटै पारिदिनुपर्छ आफैले त्यो एकलाई मिलाएर है। ल अब के गर्ने,
यही
जोड्ने हो भावमा यो
अहिले जोडेको यही जोड्ने हो त अब होइन। अब के जोड्नु पर्यो,
15 21 42 जोड्नु।
अब 15 21 42 जोड्नु पर्यो यसमा त, ठिक छ।
15 21 42।
शेषांश अब त आफै जोड्नु सक्नुहुन्छ होला, जोड्दै जानु न।
15 16 15
भाव सन्धि दुवैमा जोडिनुहोस्।
7 19 2 4
7 19 2 4 2 4 यो चस भयो हो, चतुर्थ सन्धि।
गुरु चतुर्थ सन्धि चाहिँ निकाल्नु पर्दैन थियो है यसको।
अब आयो नि त भाव
अब
चतुर्थ भाव आयो
आयो।
8 4 23 प्रथम पञ्चम
आठ
8 4 23 आयो, 8 4 23 8 19 45 28।
तपाईँहरूले टिप्दै जानु भएको छ, बोर्ड सानो छ।
4।
सही हिसाब फरक तपाईँ हान्नुहोस् है, क्यालकुलेटरमा छिटो हुन्छ, मेरो यहाँ जोड्दाखेरि ढिलो हुन्छ। धेर करायो।
आहा,
34 50 प्लस 5 50 5 10।
प्रथम लग्नमा 6 राशि जोड्नु त यो आएको मिल्यो कि मिलेन?
ठिकै
ए अलिकति मिलेन है यहाँ,
छ नि, 4 5 50 ठिक छ त, सेम आएको छ कि।
ठिक छ? ए ठिक छ, ठिक रहेछ, ठिक रहेछ, ठिक छ, सेम आएको रहेछ। ल मिल्यो भनेपछि त प्रथम लग्नमा 6 राशि जोड्दा आउनुपर्छ, हाम्रो हिसाब फेल भएन हैन, ठ्याक्कै आयो। अब तपाईँले अब एउटा बुद्धि लगाउनुहोस्। अब यहाँबाट षडांशक जोड्दै जाने, दशम भावबाट फेरि शेषांशक जोड्दै गएर बनाए पनि हुन्छ। तर तपाईँले एउटा के बुझ्नुभयो भने प्रथम लग्नमा 6 राशि जोडेपछि सप्तम भाव हुन्छ, यो कुरा त थाहा भयो नि। अब प्रथम सन्धिमा 6 राशि जोड्यो भने छैटौँ सप्तम सन्धि हुन्छ कि हुँदैन? द्वितीय भावमा 6 राशि जोड्यो भने अष्टम भाव हुन्छ कि हुँदैन? तृतीय
सप्तममा 600 जोड्नु
अब षडांशक शेषांशक गरेर गरे नि गर्नुहोस्,
नभए 600 जोड्दै
नभए यति निकालिसकेपछि प्रथममा 6 राशि जोडेपछि सातौँ हुन्छ भने प्रथम सन्धिमा 6 राशि जोडेपछि के आउँछ? सातौँ सन्धि आउँछ। द्वितीय भावमा 6 राशि जोडेपछि आठौँ हुन्छ हैन? चतुर्थमा 6 राशि जोडेपछि दशम त भइहाल्छ नि, अघि नै भएको थियो हैन? दशममा 6 राशि जोड्दा चौथो हुन्छ भने चौथोमा 6 राशि जोड्दा दशम हुँदैन र भइहाल्छ।
चारसम्म निकालेपछि आफै, चारसम्म निकालेपछि आफै चार भागसम्म आयो भने त्यसमा छ जोड्दाखेरि
कसरी? 7सम्म आउनु पर्यो
त्यो त आयो।
भनेको अपोजिट, त्यसको अपोजिट अपोजिट चाहिँ छ नि, मिल्नु पर्यो। कति टाइम बाँकी छ?
सक्यो।
ए डस्टरै नचाहिने भयो। नारायण। ल अब यसलाई चाहिँ भोलि